किन नमिलेको प्रश्न त यही छ होइन अहिले पनि साथीहरू। हर्क, बालेन, कुलमान, रवि त मिल्नु पर्थ्यो भन्ने नै छ धेरैजना मान्छेको। तर आज म तपाईँहरूलाई एउटा रहस्यको कुरा बताउँछु साथीहरू। मैले आजभन्दा 3-4 महिना अगाडि एउटा स्ट्याटस लेखेको थिएँ, बालेन शाहले चाहिँ पहिला नै पार्टी दर्ता गरेर राखेको छ भनेर, चुनाव चिन्ह लौरो हो र त्यो लौरो चुनाव चिन्हको नाम चाहिँ के थियो भने हामी नेपाल पार्टी भन्ने थियो। अब त्यो पार्टीलाई अहिले के गरेछ त भन्दाखेरि चाहिँ देश विकास पार्टी भनेर चाहिँ चुनाव चिन्ह लौरो, त्यही चुनाव चिन्ह त्यही लौरो मात्रै त्यो नाम चेन्ज गरेको। अब हर्क साम्पाङले बारम्बार मेयर साहब पार्टी खोलौँ न भनेर चाहिँ बारम्बार जाँदाखेरि के भन्थ्यो प्रश्न, ए 3-4 महिना अगाडि पार्टी खोल्दा भइहाल्छ नि भनेर चाहिँ एक खालको उहाँको प्रतिक्रिया हुन्थ्यो, पार्टी त खोलेन। अब त्यो कुरा हामीले थाहा पाइसकेको थियौँ अगाडि नै साथीहरू कि यिनले पहिला नै डिजाइन गरेर सबै कुराहरू तयारी छन्, कसरी गरेर ए पार्टी अलरेडी छँदैछ भन्ने हो, अनि त्यो खालको एउटा उहाँले गर्ने थियो। त्यो भएर हामीले के गर्यौँ भन्दाखेरि त्यसरी हुँदैन, हामी चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच बनायौँ। त्यो भएर के छ त भन्दाखेरि चाहिँ अहिले हामीले गरेको कुरो के भन्दाखेरि अब नमिलेको होइन भन्नु मिलेन साथीहरू। तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ अन्तिम समय हेर्नुहोस्, जस्तो तपाईँको चाहिँ नि 12 बजे घाममा चाहिँ तपाईँको छर्लङ्ग छ नि, हर्क साम्पाङ चाहिँ त्यस्तै हो जनताको, किनभने पारदर्शिता सबैभन्दा ठुलो उहाँको हतियार हो। अहिले हामीले विभिन्न प्रश्नहरू गरिरहेको तपाईँले देखेका छौँ। हामीले अहिले तपाईँहरूलाई लाग्न सक्छ किन मिल्न पर्छ भने पहिला नम्बर वानमा पहिला बाँच्नुपर्छ, पहिला बाँचेको जस्तो गर्ने, मिलेको जस्तो गर्ने, अनि पछि बाँच्यो भने के हुन्छ तपाईँले विचार गर्नु भएको छ? सुरुमा चित्त नबुझेको कुरा मजाले राख्नुपर्छ साथीहरू है, अनि त्यो कुराको जवाफ चित्त बुझ्दो आयो भने बल्ल एकता हुन्छ, त्यो कुरा हो क्या। तर तपाईँहरूलाई अहिले मैले प्रश्न गर्छु, एउटा चाहिँ प्रश्न पनि राखेको छ हाम्रो चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङजीले के भन्नुभएको छ, कुलमान घिसिङ यदि मिल्न चाहन्छन् र वार्ता मिल्न चाहन्छन् भने के भन्नुभएको छ, यस र नोको मात्रै प्रश्न गर्नुभएको छ उहाँले। अहिले तपाईँ एमसिसीको पक्षधर हो कि विपक्षी हो तपाईँले बताउनुपर्छ आम जनताको माझमा, जनमाझमा तपाईँले बताउनुहोस्, अनि तपाईँसँग वार्ता गरौँला अर्थात् सोचौँला भनेर मेयर साहबले भन्नुभएको छ। अब बालेनजीसँग हामीले बारम्बार कोसिस गरेको, उहाँले त तपाईँको चाहिँ उहाँ एकदम डिजाइन तरिकाले गर्ने, मैले अहिले भनिहालेँ सुरुमै, उहाँले त अलरेडी पार्टी खोलेर तयारी गरेर उहाँ त बस्नु भएको मान्छे, अनि हामीलाई चाहिँ पार्टी खोलौँ भनेर जाउँ भन्दा हामी सहकार्य जाउँ भनेर कतिसम्म गरेको भन्ने तपाईँहरूले विगतका कुराहरूमा हामीले चाहे ती पदाधिकारीको कुराहरू भए कसरी जाने भन्ने सबै कुरा गरेका थिए, तर ती सबै कुराहरू तपाईँको चाहिँ नि बिस्तारै बिस्तारै विश्वासघात गर्दै गए। र कुलमान घिसिङलाई त हामीले त प्रधानमन्त्री पनि बनाउनुपर्छ भन्ने समर्थन पनि जनाएको, तर जब हर्क साम्पाङजी प्रधानमन्त्री बनाउनको लागि जेनजीहरू अगाडि बढेको पछाडि उहाँलाई त एउटा अगाडिको रूपमा उभाएर चाहिँ यो आन्दोलनलाई दबाउनको लागि मात्रै एउटा प्रयोग गरियो क्या। त्यस कारणले गर्दा हर्क साम्पाङज्यूले बारम्बार भनेको एउटा कुरा हेर्नुहोस्, एकचोटि धोका दिएर दुईचोटिदेखि उता धोका दिन्छ भने त्यो चाहिँ मूर्ख हो है। त्यस कारणले गर्दाखेरि स्पष्ट छ है। आज म के आह्वान गर्न चाहन्छु भने टेबल टक गर्नुहोस्, ओपन च्यालेन्ज छ हाम्रो श्रम संस्कृति पार्टीका नेपाल, हाम्रो श्रम संस्कृति पार्टी नेपालको तर्फबाट ओपन च्यालेन्ज छ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङलाई 1 लाख होइन 10 लाख जनताको अगाडि राखेर छलफल गराउनुहोस्। तपाईँहरू के के हो भनेर पहिला बुझ्नु परेको कुरा, अनि मिल्यो भने बल्ल त्यहाँबाट चाहिँ नि अगाडि बढ्ने क्या, होइन भने एकछिन मिल्छ तपाईँलाई। हेर्नुहोस्, तपाईँलाई यति साह्रो हतोत्साहित हुने एउटा वातावरण हुन्छ कि आम जनताले बुझ्न आवश्यक छ। के कुरा भने अहिले मिल्छ, मिलेको जस्तो गरेर तपाईँले विचार गर्नुहोस्, जब चुनाव सकिन्छ त्यहाँबाट आफ्नो आफ्नो डम्फु, आफ्नो आफ्नो ढोल आफ्नो आफ्नै तरिकाले बजाउन थाल्यो भने त्योभन्दा ठुलो जनतालाई धोका केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी अर्थात् हाम्रो मेयर हर्क साम्पाङजीले खस्रो बोल्नुहुन्छ, नमिठो बोल्ला, तर त्यो पछाडि मिठो हुन्छ फेरि, किनभने पहिलाको नमिठो पछाडिको तपाईँको चाहिँ नि नमिठो, पहिलाको नमिठो तर पछाडिको चाहिँ मिठो होस् भन्ने हो। पहिला चाहिँ मिले सुनासुन गर्ने, पछाडि हुने यतिकै ठुङ्गाठुङ गर्ने, त्यसले त भोलि गएर जनतालाई यति हतोत्साहित, यति निराशा बनाउँछ। त्यो नहोस् भनेर हामीले के भनिरहेका छौँ भन्दाखेरि एकले अर्कालाई लागेको कुरा प्रष्ट रूपमा त्यसलाई चाहिँ हामीले जनता कहाँ ल्याउनुपर्छ, अनि मात्रै मिल्ने कुराहरू पनि मिल्छन् क्या, नत्र भने त्यो सबै बेकार हुन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ यो विचार? तपाईँको विचार जस्तो तस्तै कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद।